दर्शकबिन, हामी यो भक्तपुरमा एक कृषकले काम गर्दै गर्दाखेरिको जुन खेती किसान गर्नेहरूलाई चाहिँ पछिल्लो समयमा मार्कामा पर्ने गर्छ, धेरै दुःख पीडा हुने गर्छ र आज हामी भक्तपुरमा आइपुगेका छौँ। रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वडा नम्बर 7 थानसिङ निवासी श्रीमान तामाङले चाहिँ यो भक्तपुरमा टमाटर खेती गर्दै आइरहनु भएको छ र उहाँले भोग्नुभएका समस्याहरू र उहाँले पाउनुभएका सफलताहरूको विषयमा आज हामी तपाईँलाई यो यहाँनिर देखाउनेछौँ। केही कुराहरू उहाँले पनि बताउनुहुनेछ र के कस्तो हुनेछ। दाइ, यहाँलाई स्वागत छ।
नमस्कार।
दाइ, यो कति भयो तपाईँले यो काम गर्न लाग्नुभएको अहिले?
यो काम गर्न लाग्नुभएको भर्खर 6 महिना जति भयो भाइ।
6 महिना जति भयो। यो दोस्रो लट होइन तपाईँको? पहिलो एक लट?
हजुर, दोस्रो लट हो।
यो अहिले यहाँको शुभ नामसहित यो ठाउँको नाम पनि थोरै बताइदिनु न।
यो ठाउँ भक्तपुर चित्तपोल वार्ड नम्बर 10,
यहाँको
सूर्य विनायक नगरपालिका पर्छ।
शुभ नाम पनि बताइदिनु न।
हजुर, मेरो नाम श्रीमान तामाङ हो।
हजुर। दाइ, यो सुरुवाती चरणमा सुरु गर्नको लागि कतिको सहज छ यहाँनिर यो काम गर्नको लागि?
सहज त त्यति छैन है, अब दुःखै छ। अब पहिला त नजाने कुराहरू साथीहरूसँग सोधेर यताउता गरी अनि कुनै डक्टरहरूलाई बोलाएर औषधि कसरी हान्नुपर्छ, कसरी उ गर्नुपर्छ अनि सबै बोलाएर गऱ्यो। अनि अहिले त धेरै पहिलाभन्दा धेरै अनुभव भइसक्यो।
यो जुन यसरी खेती लगाइरहँदाखेरि पानीको एकदमै समस्या पर्छ होइन, पानी अनिवार्य रूपमा हुन्छ। यो पानीको सुविधा कस्तो छ? पानी बोक्नुपर्छ कि धारामा आउँछ कि कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अहिले मेरो चाहिँ इनार छ, पानीको चाहिँ त्यति राम्रै छ, सुविधै छ भन्नुपर्छ। अब खाने पानी चाहिँ अब ल्याउनु पर्छ, आफूले खान चाहिँ यहाँ टमाटरमा सिँचाइ गर्न पानी चाहिँ पुगिरहेछ, सस्तै छ।
अब यो खेती किसान गर्नेहरूलाई पनि बजार भाउ पाउन अलिकति कठिन हुन्छ भन्छन् होइन, यत्रो मेहनत गरेर दुःख गरेर भने जस्तो बजार भाउ पाइँदैन भन्छन्।
हजुर,
यहाँको चाहिँ कस्तो छ अवस्था? कसरी बजारसम्म लिएर गइरहनु भएको छ? बजार व्यवस्थापन कसरी भइरहेको छ दाइ?
हाम्रो चाहिँ एउटा चन्द्रगिरी एनआरसी भन्ने कम्पनी छ, उहाँले लानुहुन्छ।
ए हजुर।
उहाँले नै पहिला नै एडभान्स दिनुभएको थियो, आदि 6 लाख गयो भने 3 लाखसम्म दिन्थ्यो।
ए
औषधिहरू उहाँले नै सहयोग गर्नुभएको छ अहिलेसम्म।
ए हजुर।
अहिले बजारमा चाहिँ बेच्नु लानु परेको छैन, तर यहीँ गाडी आउँछ, त्यो टिपेर बाटोसम्म निकाल्नु चाहिँ पर्छ मेरो।
भनिसकेपछि त्यो एक किसिमले बजार व्यवस्थापन जस्तै गरेर उहाँहरूले सहयोग गरेर सहयोगताको हिसाबमा लगिरहनु भएको छ अहिलेसम्म।
हजुर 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 हजुर
अब दाइ अलिकति सर घुमाउन यतातिर के कस्तो छ अवस्थाहरू, कसरी गरिरहनु भएको छ?
हुन्छ। यता
यो अहिले कति कति क्षेत्रफलमा फैलिएको छ तपाईँले गर्नुभएको यो?
यो 3.5 रोपनी हो हजुर।
3.5 रोपनीमा फैलिएको छ अहिले।
हजुर हजुर।
3.5 रोपनीमा अब यहाँनिर भाडाको कुराहरू पनि आउला, भाडाहरू व्यवस्थापन।
भाडा रोपनीको 22,000 छ अहिले।
हजुर
22,000 एक एक वर्षमा बुझाउनुपर्छ। यस्तै 77,000 चान्चुन पुग्छ अब एक वर्षको।
हजुर।
अनि बत्ती यताउता गर्दा पुग्छ लाख।
अब यो जुन बजार व्यवस्थापन सँगसँगै जुन एउटा चुनौती हुन्छ यो घामपानीबाट जोगाउनको लागि पनि होइन, घामपानीबाट जोगाउनको लागि कतिको सजिलो छ?
घामपानीबाट जोगाउनु त सजिलो त सजिलै छ, यो भित्र त पानी पसिन्छ त गोठ छ, सजिलै हो,
जे क्षति हुने सम्भावना त्यति कम हुन्छ।
क्षति छैन। हावाले चाहिँ क्षति हुन्छ कहिलेकाहीँ, अब हावा सधैँ आइरहने होइन, वर्षको एकचोटि आउने हो, त्यस्तो क्षति चाहिँ भएको छैन अहिलेसम्म।
यो जुन 3 रोपनीको क्षेत्रफलमा फैलिरहँदाखेरि अब यो एकचोटि लगाइसकेपछि वर्षमा एकचोटि लगाइन्छ होइन, यसले चाहिँ कति महिना जतिसम्म चाहिँ यसको चाहिँ फल लिन मिल्छ?
हजुर, यो अब 9 महिना जति चाहिँ लिन मिल्छ, 9 महिनासम्म चाहिँ फलिरहन्छ। अब असार साउन भदौ असोजसम्म चाहिँ निरन्तरै राम्रै गरी फल्छ, त्यसपछि कम हुन्छ पाक्न। जाडो महिना लागिसकेपछि पाक्न चाहिँ अलिक कम लाग्छ, फल्न त उही फल राम्रै फल्छ त्यतिखेर नि।
अब यो तपाईँको अहिले सुरुवात गरिसकेपछि भर्खरै फुल्दैछ होइन, कति पाक्दैछ, यसमा चाहिँ तपाईँले अहिलेसम्म बेच्नु भएको छ कि छैन?
हजुर हजुर।
यहाँबाट टिप्नु भएको छ कि छैन?
टिप्यो, 4 लट टिप्यो, 1 लाख चान्चुनको बेचियो, 1 लाखसम्मको लगिसक्नु भएको छ उहाँ चन्द्रगिरी एनआरसी कम्पनीले।
ए हजुर। भनिसकेपछि जे होस् अहिले जुन केही महिना भित्रै पनि तपाईँले बेचेर चाहिँ केही लाभ लिइसक्नुभयो यसबाट।
हजुर
एकचोटि सर घुमाउँदा यो क्षेत्रफलमा कतिबाट घुमेको छ यो पानीको दर्शकबिन पानीको यसरी उहाँहरूले व्यवस्थापन गर्नुभएको छ, जरा जरामै पाइप लगाएर यसरी यस्तो गरेर गर्नुभएको छ।
हजुर, जरा जरामा पाइपलाइन।
र टमाटर हेर्ने हो भने लटरामा फलेको छ होइन। नेपालमै केही गर्न सक्नेको लागि भने यसरी चाहिँ गऱ्यो भनेदेखि नहुने केही पनि छैन होइन। तर बजार व्यवस्थापन हरेक चिजमा काम गर्नलाई भने एउटा चुनौती भने आफ्नो ठाउँमा छ, तर टमाटर भने यसरी लटराममा फलेको छ है।
हजुर,
यदि अब यो जुन पानीको चाहिँ पैसा तिर्नु पर्छ कि पर्दैन? इनार त छ, इनारमा पनि पैसा तिर्नुपर्छ कि कस्तो छ?
यिनीहरूको अब व्यक्ति नै खन्यो भने तर यिनीहरूको पैसा तिर्नु पर्दैन, बत्तीको मात्रै हो।
ए बत्तीको,
बत्तीको नि मेरो त कृषि मिटर छ, उहाँ पहिला नि माथि कृषि मिटरमा थोरै तिर्नुपर्छ, त्यस्तो छैन कृषि मिटर, त्यस्तो 2-3 रुपियाँ पर्छ मिनटको।
हजुर, ए हजुर। अब यो जुन कृषिको नि कुरा आइहाल्यो होइन, जस्तो राज्यबाट पाउने यो चाहिँ तपाईँले चाहिँ कृषिको कुरा निकाल्दै गर्दाखेरि अब तपाईँले त बकाइदा रूपमा दर्ता गरेर सबै गरेर चलाएको बुझियो होइन।
हजुर हजुर,
यही हिसाबले चाहिँ राज्यबाट पाउने सेवा शुल्कहरू, राज्यले दिने सुविधाहरू चाहिँ कस्तो रहेछ त यो जुन कृषकको लागि तपाईँ चाहिँ काम गरिसक्नु भएको छ?
यो फर्म भर्नुपर्छ, फर्म आफ्नो फर्म भयो भने कृषिले प्लास्टिक यस्तो पाइप औषधिहरू मलहरू दिनुहुन्छ अनुदानमा, ट्र्याक्टरहरू।
ए हजुर, अनुदानको रूपमा।
हजुर
यो अनुदान नलिनको लागि पनि अब विशेष गरी धेरै त अब सरकारी यो अनुदानहरू लिनको लागि अब बहुत झन्झटिलो हुन्छ भन्छन् होइन।
हजुर हजुर
अलिकति धेरै जुन कृषकहरूलाई दुःख दिने खालका चाहिँ कुराहरू गर्छन् होइन।
हजुर,
कतिको सहजता छ राज्यबाट यो अनुदानहरू लिन?
अहिले चाहिँ हामीलाई त्यस्तो दुःख चाहिँ दिएको छैन। अब पछि काम गर्दै गर्दा के हुन्छ त्यो चाहिँ भोलिको दिनको कुरा हो, अहिलेसम्म चाहिँ त्यस्तो दुःख दिएको छैन।
यस जानेको बुझेको मान्छेहरूलाई त्यति धेरै सहजता हुँदैन, जसलाई अप्ठ्यारो पर्छ, जो अलिकति जानेको बुझेको हुँदैन, कोही अरू व्यक्ति मार्फत लगाउँदाखेरि चाहिँ अलिक अप्ठ्यारो दुःखहरू पाउने हो भए होइन।
हजुर, अप्ठ्यारो। हजुर हजुर,
एकचोटि सर घुम्दैछौँ, यो कुखुरा पनि पाल्नु भएको रहेछ, कुखुरा पनि तपाईँको यो?
यो हजुर 4वटा कुखुरा 7वटा ल्याएको थियौँ।
ए हजुर,
अनि त्यो 4वटा चाहिँ यो टमाटरभित्रै खेल्ने बस्ने, यो चाहिँ बोडी हो,
ए हजुर। यो अब यहाँबाट माथि यहीँसम्म त सडक छैन होइन, टिपेर माथिसम्म लानको लागि कति
मिटर बोडी। हजुर हजुर, माथिसम्म त धेरै, यहाँबाट त्यस्तै 2 मिनट लानुपर्छ।
यस बोकेर लान सक्ने त्यस्तो धेरै कठिनाइ छैन यहाँ।
हजुर, त्यस्तो धेरै कठिन छैन।
दर्शकबिन तपाईँले हेर्न सक्नुहुन्छ मजाले यो चाहिँ 3 रोपनीको क्षेत्रफलमा फैलिएको टमाटर मजाले फलेको छ होइन। नेपालमै केही गर्छु भन्ने युवाहरूले यसरी धेरै यो बस्तीमा धेरैले गर्नुभएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यो जुन दाइ यो बाहिरबाट आएका चिजहरूमा धेरै इन्डियाबाट आएका चिजहरू भन्छन् होइन, अथवा हामीले तोकेरै भन्नुभन्दा नि अब कुनै देशबाट आएका तरकारीहरूमा विषादी बढी भयो भन्छन्, विषादी मिसाइएको भन्छन् होइन।
हजुर हजुर हजुर,
हाम्रो स्वदेशमै उत्पादन भएकालाई चाहिँ कस्तो छ त हामीले चाहिँ यो विषादीहरू कतिको प्रयोग गरिन्छ अथवा चाहिँ
हामीले विषादी चाहिँ प्रयोग गर्नु गरिन्छ यस किराहरूको लागि। महिनामा 2 चोटि चाहिँ औषधि प्रयोग गर्छ किराको लागि, आवश्यकता अनुसार।
आवश्यकता अनुसारको?
त्यसपछि हामी लाउँदैनौँ। हाम्रो यो टनेलाको गोलभेडा चाहिँ हाम्रो टनेलाबाट लगिसकेपछि 15 दिन चाहिँ राख्दा नि कुहिँदैन, त्यसको ग्यारेन्टी नै दिन सकिन्छ 15 दिनको सम्म चाहिँ।
ए भनिसकेपछि त्यो अलिकति यो बिकाउनको लागि अलिकति राम्रो बनाउनको लागि हालेका विषादीहरूले चाहिँ देखिन्छ राम्रो, तर छिटो कुहिने भयो, तर यो चाहिँ हतपत नकुहिने।
छिटै। हजुर, कुहिँदैन।
ए भनिसकेपछि यो तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ, जस्तो नेपालीले चाहिँ नेपालमै उत्पादन भएका सब्जी यसरी चाहिँ खानको लागि कतिले चाहिँ अब सस्तो मस्तो खोज्दै जानुहुन्छ होइन, अलिकति राम्रो चिटिक्क, तर त्यसले चाहिँ स्वास्थ्यमा पनि समस्या दिने कामहरू गर्छ भन्छन् होइन।
हजुर हजुर हजुर,
तपाईँ चाहिँ यो आफूले पनि गरिरहनु भएको छ, आफ्नो अनुभवसहितको सबै नेपाली दाजुभाइहरूलाई सल्लाह दिनु पऱ्यो भने कस्तो दिन चाहनुहुन्छ?
सबै नेपाली दाजुभाइहरूलाई अब यसरी नै कृषक गरेर विदेशी जाने भन्दा आफ्नै ठाउँमा आफ्नै गाउँमा कृषक गरे भए धेरै राम्रो हुन्थ्यो। अर्काको ठाउँमा अर्काको देशमा जाने भन्दा आफ्नै नेपालमै मिहिनेती गऱ्यो भने त धेरै थोरै त हुन्छ।
हो,
त्यही शुभकामना दिन चाहन्छु।
हस् अब हामी अन्त्य अन्त्यमा पनि छौँ, एकचोटि सर हिँडौँ यो चट्टसँगै तपाईँको दर्शकबिन, यो सबै उहाँको हो।
यो चाहिँ
निकै 3 रोपनीको क्षेत्रफलमा फैलिएको यो टमाटर खेती र मेहनत पनि निकै गर्नुपर्छ। मेहनत धेरै छैन दाइ यसमा?
मेहनत त छ, झार गोड्नुपर्छ। यो हिजो मात्रै हाँगा काटेको,
कति कति दिनमा काट्नुपर्छ यो हाँगाहरू, झारहरू कति कति दिनमा गोड्नुपर्छ?
यो हाँगाहरू 15 दिन, यो 15-15 दिनमा यो झारहरू गोड्नुपर्छ। हिजो मात्रै पात काटेको।
यो 3 रोपनीको क्षेत्रफलमा फैलिएको छ।
हजुर,
तपाईँले हाँगा काट्नु पर्दाखेरि चाहिँ कति दिन लाग्छ? 15 दिनमा एकचोटि काट्दाखेरि?
त्यस्तै 4 दिन 5 दिन लाग्छ। अनि आफूले भ्याइँदैन, मान्छे लगाउँछु।
ए हजुर।
हिजो मात्रै मान्छे लगाएर यो काटेको, यो सफा गर्नु बाँकी नै छ।
माथिबाट काट्नु पनि पर्यो, फेरि तलबाट झार पनि उखाल्नु पर्यो।
यसरी सफा गर्नु पनि पर्छ।
दर्शक पनि यो यसरी झार आउँछ होइन, त्यसपछि फेरि यहाँ गोडेर यता यस्तो बनाउनु पर्यो।
हजुर, यस्तो सफा पनि गर्नुपर्छ। यो सफा गरेन भने यहाँ किराहरू हुन्छ।
किराहरू हुने भए होइन।
किराको लागि सफा गर्नुपर्छ कि सफा गरिसकेपछि किराहरू आउँदैन।
दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ यो हामी भक्तपुरमा रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वडा नम्बर 7 थानसिंह निवासी श्रीमान तामाङजीले गरिरहनु भएको छ। यतापट्टि पनि यसरी रुखहरू वृक्षहरू धेरै छन् होइन। यहाँनिर चाहिँ मकै पनि रोप्न सुरुवात गर्नुभएको रहेछ।
हजुर, मकै।
यहाँ यतापट्टि काँक्राको रुख पनि काँक्रो होइन, अनि त्यसपछि उता फर्सीहरू पनि छ, विभिन्नहरू लगाउनु भएको छ दाइले।
हजुर हजुर,
अब भविष्यमा कस्तो हुन्छ त यो कृषक खेतीले चाहिँ कतिको आफूलाई चाहिँ सन्तुष्ट बनाउला जस्तो लाग्छ?
मलाई चाहिँ अरू काम गर्ने भन्दा, बाहिर काम गर्ने भन्दा यही कृषकले सन्तुष्टि लागिरहेछ अहिलेसम्म।
हजुर।
बच्चाहरूलाई पढाउन लाउन पुगिरहेछ। पोहोर त मैले थोरै गरेको, जम्मा 90 फिटको टनेल हालेँ, त्यस्तै 1.5 लाख चान्चुन आएछ। दुईवटा बच्चालाई पढ्न खान त पुगिरहेको छ।
पक्कै पनि।
यसपालि चाहिँ धेरै छ। अब अहिले यसपालिको चाहिँ के हुन्छ अर्को वर्ष मात्रै थाहा हुन्छ। अब।